हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामीहरू पढ्ने क्रममा जुन घरको एउटा सुरुवात गर्ने, घरको जुन घरको भूमि पूजा गर्ने अथवा घरको जगको लागि सुरुवात गर्ने दिन छ, त्यो निकै महत्त्वपूर्ण हुन्छ। त्यसको बारेमा हामीले सल्लाह गऱ्यौँ, के छलफल गऱ्यौँ र विशेष गरी त्यसलाई वृष वास्तुचक्र जुराउने भन्छ। हेर्नु, वृष वास्तुचक्र जुराउने भन्छ, हामीले त्यसैलाई हेरेका थियौँ। अब हामी यसैमा थप हेर्दै यसमा अब अरू प्लस पोइन्ट हामी यहाँ यसका के छन् अरू कुराहरू भन्ने कुरा पनि हामी ख्याल गर्छौँ। एक दुईवटा पोइन्टहरू हामी यहाँ हजुर, अब यसमा हामीले के बुझ्नुपर्छ भने घरको सुरुवात गर्ने दिन, घरको जग राख्ने दिन एकदमै महत्त्वपूर्ण मानिन्छ र हामी पक्कै पनि हेरि नै हाल्यौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले घर प्रवेश गर्ने, गृह प्रवेश, यी दुईटाको महत्त्व छ। हेर्नु, एउटा घरको सुरुवात गर्ने अथवा भूमि पूजा गर्ने, जग राख्ने के हुन्छ आफ्नो तरिकाले सुरुवात गर्ने, र अर्को भनेको त्यो घरको प्रवेश गर्ने, गृह प्रवेश, यी दुईटा महत्त्वपूर्ण मानिन्छन्। यी दुईटा कुरा ख्याल गर्न सकियो भने जुन वास्तु दोष पनि धेरै कम भइहाल्छ, किनभने साइत राम्रो हुन्छ। साइत राम्रो चाहिँ अब वास्तु पनि बिग्रिएको छ, साइत पनि परेन भने त धेरै समस्या आउँछ, तर साइतले केही न केही राम्रो खालको एउटा अवस्था सिर्जना गर्छ। यही कुराहरू हामीले बुझ्नुपर्छ। र हिजो हामीले अगाडि हजुरलाई भनेको थियौँ कि कस्तो राम्रो हुन्छ भन्ने कुराहरू गरेर उदाहरण पनि हामीले जुन यसलाई घरको जग राख्ने मुहुर्त यसलाई पनि गरेँ, यसले हेर्नु भएमा यसलाई म यहाँ सेयर पनि गर्छु, सजिलो हुन्छ यहाँलाई हेर्नलाई। ल जस्तै हेर्नु त, घरको जग राख्ने मुहुर्त कसरी निकाल्ने, यसलाई चाहिँ वृष वास्तु चक्र भन्छ। अथवा वास्तु पुरुषको प्रकृति अनुसार घरको जग राख्ने कुरामा सूर्य रहेको नक्षत्र र चन्द्रमा रहेको नक्षत्र पत्ता लगाउने सुरुमा पहिलो काम यो गर्नु पर्यो। त्यसपछि सूर्यको नक्षत्रबाट चन्द्रमा रहेको त्यो दिनको नक्षत्र हेर्नु सजिलो छ। चन्द्रमाको नक्षत्र भनेको त्यो दिनको नक्षत्र हुन्छ जुन दिन हामीले मुहुर्त गर्ने हो। अब सूर्यको नक्षत्र त हामीले पञ्चाङ्गमा दिएकै हुन्छ, हेर्ने तरिका त्यो हजुरले बुझ्नुभएकै छ। यसरी हामीले हेऱ्यौँ र यो 2082 श्रावण 26 गते, साउन 26 गतेको दिन किन छ भनेर हामीले पत्ता लगायौँ कि जहाँ चाहिँ शतभिषा चन्द्रमा छन् र सूर्य अहेसम्म छन् भने त्यहाँबाट गन्दा त्यो पऱ्यो भन्ने कुराहरू हामीले भयो, यसरी ख्याल गऱ्यौँ। र यसमा गृहारम्भ गर्दा चन्द्रमाको नक्षत्र गर्ने सम्म पहिलो सातसम्म भएमा अशुभ मानिन्छ भन्ने कुरा भयो। 8देखि 18 शुभ हुन्छ, 19देखि 27सम्म चाहिँ अशुभ हुन्छ भनेको चाहिँ बिचको 8देखि 18सम्म गर्दा राम्रो हुने रहेछ भन्ने कुरा भइहाल्यो। अब यसपछि हजुरले हेर्नु भएमा अब के के को समस्या हुन्छ त प्रश्न कसैले गर्नुभएमा त्यो पनि हामीले एन्सर दियौँ हजुरलाई। जस्तै 1देखि 3सम्म परेमा के हुन्छ, आगोको भय हुन्छ। 4देखि 7सम्म विरक्त छटपट्टि, घरमा दिगदारी एकदम त्यसै व्यक्ति छटपट्टि हुन्छ, निराशा अथवा चाहिँ घरमा सुसाइड गर्ने केस सम्भावना बढ्छ, किनभने त्यो भनेको डिप्रेसनमा जाने खालको योगहरू पनि बन्छ, छटपट्टि हुन्छ, मान्छेलाई पीडा हुन्छ। त्यसपछि 8देखि 11सम्म भएमा स्थिरता प्राप्त हुन्छ, त्यो राम्रो भइहाल्यो। 12देखि 14सम्म भएमा धनलाभ हुन्छ, आर्थिक रूपमा फाइदा हुन्छ। र त्यसै गरेर कसैको बिजनेस कम्प्लेक्स हो भने चाहिँ हामीले 12देखि 14 पारेको राम्रो हुन्छ र 15देखि 18 भएमा लाभ हुन्छ। अनि फेरि 19देखि 22सम्म दरिद्रता प्राप्त हुन्छ, राम्रो मानिँदैन। र 23देखि 25सम्म छ भने अब यो फेरि घरको मूल्यलाई नै यसले हानि नोक्सान गर्ने खालको अवस्था हुँदो रहेछ। र 26देखि 28सम्म भएमा पीडा हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्ने है त। अब यसपछि अब गृहारम्भ कुरा हामी गरिरहेको छौँ। अब केही कुरा हजुरलाई गरौँ, गृहारम्भ गरेर जुन गर्छौँ हामी घरको जग राख्ने गृहारम्भ, यो पनि निकै महत्त्वपूर्ण हुन्छ। हेर्नु, कुन कुन महिना गर्ने त्यो निकै महत्त्वपूर्ण छ।
किनभने प्रत्येक म लिँदैन, सूर्यको अवस्था अनुसार हेरेर है, सूर्यलाई बढी आधार मानिन्छ यस्तो कुरामा। भनौँ त्यो गृह आरम्भ चाहिँ कुन महिना गर्ने भन्दा सर्वप्रथम हजुरले हेर्नु वैशाख हेर्नुभयो होइन। वैशाख के हुन्छ, यसले यो महत्त्वपूर्ण कुरा छ। वैशाख भनेको राम्रो मानिन्छ। वैशाख महिना के हुन्छ, लाभ मानिन्छ। वैशाखमा गृह प्रवेश अथवा घर सुरुवात गर्नु राम्रो मानिन्छ, लाभ हुन्छ, राम्रो हुन्छ। वैशाख महिनामा लाभ हुन्छ हैन। अब जेठ महिनामा के हुन्छ हैन, जेठ महिनामा हजुरले हेर्नु भएमा यो पनि राम्रो हुन्छ, धन वृद्धि भन्छ, यो राम्रो भयो। धन वृद्धि, धन वृद्धि हुन्छ, धन वृद्धि जेठ महिनामा। असारमा राम्रो मानिँदैन हेर्नु, असारमा चाहिँ अनिष्ट मानिन्छ, अनिष्ट हेर्नु, यो पनि हामीले बुझ्ने। अब साउनमा के हुन्छ, साउनमा चाहिँ शुभ मानिन्छ। भदौमा भदौ भनेको राम्रो हुन्छ अथवा विशेष गरी वृद्धि भनिएको छ, वृद्धि भन्छ, हरेक कुरामा केही न केही कुरामा वृद्धि हुन्छ, राम्रो मानिन्छ भदौमा। असोजमा असोजमा के हुन्छ, राम्रो मानिँदैन, रोग वृद्धि भन्छ, रोग। कार्तिकमा के हुन्छ, घर सुरुवात गर्न सुख भन्छ, राम्रो भयो। मङ्सिर हैन, मङ्सिर के हुन्छ, मङ्सिर राम्रो हुन्छ, यो पनि धन वृद्धि भन्छ, यो राम्रो हो। पुस महिना कस्तो हुन्छ, ल पुस महिना राम्रो मानिँदैन, हानि। माघ महिना, ल माघ महिना कस्तो हुन्छ, धन वृद्धि भन्छ, यो राम्रो, यो पनि राम्रो। फागुन महिना हेर्नु त ल, फागुन महिना लाभ हुन्छ, यो राम्रो। त्यसपछि हजुरले हेर्नु भएमा चैत महिना हेर्नु, यो पनि राम्रो हुँदैन, रोग। चैत महिना पनि रोग हुन्छ। ल हेर्नु त, अब यो महिनालाई पनि हामीले ख्याल गर्नु। सायद निकाल्नु पर्यो भन्दैमा कतिले मानौ हामीले असार महिनामा कसैले घर सर्ने कुरा गर्नुभयो अथवा घरको सुरुवात गर्ने, विशेष गरी घर सुरुवात गर्ने कुरा चाहिँ जग राखेको भने असार महिना राम्रो हुँदैन भनेर हामी क्लियर भन्नुपर्छ। त्यहाँ कुनै पनि दिन सायद निकाल्न सकिँदैन। हेर्नु, यो चाहिँ हामीले क्लियर बुझ्नुपर्छ। बरु अब यी अरू दिन अब शुभ दिन निस्किने बरु निकाल्न सकिन्छ, तर महिना नै जुरेको छैन भने घरको लागि हामीले निकाल्नु हुँदैन। त्यस कारणले हजुरले हेर्नु, वैशाख महिनामा लाभ राम्रो हुन्छ, जेठ महिनामा धन वृद्धि राम्रो भयो, असार महिना अनिष्ट राम्रो भएन, साउनमा शुभ, भदौमा वृद्धि हुन्छ, असोजमा पनि राम्रो भएन नि त। घरको सुरुवात गर्न असोजमा पनि राम्रो, कति मान्छेहरू चाहिँ न दसैँ छ, घर स्थापना छ, के छ भनेर सुरुवात गर्नुहुन्छ, त्यो राम्रो मानिँदैन कि असोज महिना घरको लागि शुभ होइन। अब अरू कुराको लागि के कुराको लागि हो आफ्नो ठाउँमा छ, नवदुर्गा पूजा, देवीको पूजा हरेक कुराको लागि राम्रो होला, तर घर सम्बन्धी कामको लागि किनभने सूर्य हुन्छन्, त्यहाँपट्टि कन्या राशिमा हुन्छन्, सूर्य राम्रो मानिँदैन। त्यसपछि कार्तिकमा सुख राम्रो, मङ्सिरमा पनि धनवृद्धि राम्रो, पुसमा पनि राम्रो मानिँदैन। हेर्नु, पुस महिना पनि हामीले कसैले घर सुधार त्यो पुस महिना राम्रो हुँदैन भनेर क्लियर भनिदिने। अब उसले मान्छ मान्दैन त्यो उसको कुरो, हाम्रो कुरा होइन त्यो। अब सिस्टम फलो गर्ने नगर्ने मान्न नमान्ने उसै कुराहरू। तर हामीलाई कसैले सोद्धाखेरि चाहिँ हामीले अब नभएको महिना विशेष गरी असारमा, असोजमा, पुसमा र चैतमा हेर्नु त ल, हजुरले बुझ्नुभयो यी 4 महिना निष्कर्षमा हामी त्यही बुझौँ कि हामीले असार महिनामा, असोज महिनामा अनि त्यसपछि पुस र चैतमा। हामीलाई सानामा चाहिँ अ अ पुचै भनेर भन्नुभएको थियो कि यसरी भन्नुभएको थियो। अ पुचै भन्यो, अ भनेको असोज र असार भयो, असार र असोज भइहाल्यो, पु भनेको पुस, चै भनेको चैत। अब यसरी पनि सजिलो, जसरी पनि याद गर्दा भइहाल्यो, थाहा पनि हुन्छ। यी महिना जम्मा वर्षमा 12वटा महिनामध्ये 8वटा महिना अनुसार शुभ भए, त्यसमा अरू कुरा त हेर्नै पर्यो, तर अरू सबै कुरा मिले पनि भए यी महिना चाहिँ घर सर्ने सायद राखिँदैन। यो चाहिँ हजुरले कुरा बुझ्नु, घरको सुरुवात गर्ने सायद जुन घर, त्यही कुरा चाहिँ यहाँले ख्याल गर्ने। अब यो कुरा पनि हजुरले बुझ्नुभयो, हेर्नु यो कुरा हजुरले बुझ्नुभयो। अथवा हामीले के देख्यौँ भने सायद हेर्दाखेरि यो वृषवास चक्र भन्ने कुरा यहाँसम्म भयो, हजुरले यसलाई हेर्नुभयो, कुरा बुझ्नुभयो। अब यसपछि हामीले हेर्ने अरू कुरा रहेको छ जहाँ चाहिँ वास्तुको लागि घर जुन सर्ने साइत हुन्छ, सर्ने साइत हामीले ख्याल गर्नुपर्छ भन्छ। हजुरले के ख्याल गर्नुपर्छ? हजुरले घरको यहाँले कहिलेकाहीँ हेर्ने गर्नुभएको छ, जस्तै कि थाहा छ हजुरलाई भने यहाँले प्रश्न पनि गर्न सक्नुहुन्छ। अब घर सर्दाखेरि पनि यसरी नै हामीले वास्तुचक्र जुराउनुपर्छ। तर यो घर सर्ने, घर बनिसकेको सर्ने विधिलाई चाहिँ हजुरले ख्याल गर्ने भने यसलाई चाहिँ कलश, वास्तु कलश चक्र भन्छ यसलाई चाहिँ, होइन? वास्तु कलश चक्र जुराउनुपर्छ भन्छ। व हजुर लेख्ने यहाँ मलाई सजिलो हुन्छ कि घर सर्ने मुहूर्त, घर सर्ने हाम्रो ठाडो भाषामा वा गृह प्रवेश, हाम्रो सभ्य भाषामा गृह प्रवेश मुहूर्त भन्छ। मुहूर्त कसरी निकाल्ने हेर्नु, यो महत्त्वपूर्ण हुन्छ कि गृह प्रवेश मुहूर्त कसरी निकाल्ने, यो महत्त्वपूर्ण प्रश्न हो हजुरलाई मैले यहाँ गरेँ। अब यो कसरी निकाल्ने, यसको उत्तर भनेको चाहिँ यसको उत्तर भनेको वृष वास्तु चक्र अनुसार भन्छ। वृष वास्तु चक्र अनुसार भन्छ, वृष वास्तु चक्र अनुसार। ल, यति कुरा हामीले ख्याल गर्ने। अब हजुरलाई भनौँ, हजुरले एउटा सिस्टम बुझिसक्नु भएको छ कि विशेष गरी नक्षत्र गन्ने, यहाँ पनि त्यही गरिन्छ। हेर्नु, जस्तै हजुरलाई भनौँ गृह प्रवेशको साइत निकाल्दा के गर्नुपर्छ हामीले भने सूर्यको दिन, सूर्यको नक्षत्रबाट चन्द्रमा रहेको सम्म गर्ने, थाहा छ हजुरलाई, यता माथि त कुरा त्यही हो। हेर्नु, र नक्षत्र सङ्ख्यालाई हामीले ख्याल गर्ने र त्यसमा हजुरले हेर्नु भएमा 1 देखि 5 सम्म चाहिँ राम्रो मानिँदैन। अब यसमा पनि विधि त्यही हो। हेर्नु त के गर्ने कि यसमा पनि विधि तरिका त्यही हो। सूर्य रहेको नक्षत्रबाट उक्त दिनको, कुन दिनको हो त्यो, उक्त दिनको नक्षत्र, त्यो भनेको चन्द्रमाको नक्षत्र हो नि, त्यो भनेको चन्द्रमाको नक्षत्र हो। हेर्नु, त्यो भनेको चन्द्र नक्षत्र हेर्नु। सूर्य रहेको नक्षत्रबाट उक्त दिनको नक्षत्र चन्द्र नक्षत्रसम्म गन्ने, यसको विधि यही हो र मुहूर्त निकाल्ने, मुहूर्त निकाल्ने। ल, यसरी गर्ने। सूर्य रहेको नक्षत्रबाट उक्त दिनको जुन दिन हामीले निकाल्ने दिन हो सायद हो, त्यही दिनको नक्षत्र हामीले गन्ने, त्यहाँसम्म गन्ने र मुहूर्त निकाल्ने। जसमा हजुरलाई मैले भने कि के हुन्छ भने अब 1 देखि 5 सम्म अशुभ हुन्छ। 1 देखि 5 सम्म परेमा गन्दाखेरि परेमा अशुभ हुन्छ। हेर्नु ल, 1 देखि 5 सम्म। यहाँ चाहिँ फेरि 6 देखि राम्रो हुन्छ। हेर्नु, 6 देखि 13 सम्म परेमा शुभ हुन्छ। दोस्रो पोइन्ट भयो। र 14 देखि 21 सम्म अशुभ हुन्छ। हेर्नु, र लास्टमा 22 देखि 27 सम्म फेरि के हुन्छ, शुभ हुन्छ। हजुर देख्नुभयो, अब उतापट्टि चाहिँ फरक थियो, वृष वास्तु चक्रमा फरक थियो, तर वास्तु कलशमा चाहिँ फरक छ। यहाँ चाहिँ यो पद्धतिमा के गरिन्छ, 1 देखि 5, उतापट्टि 1सम्म, 1 देखि 7सम्म ठिक थियो, शुभ अशुभ मानिन्थ्यो, यहाँ 1 देखि 5सम्मै छ होइन। अनि 8 देखि 18सम्म ठिक थियो माथि, अब त्यहाँदेखि माथि अशुभ थियो, 8 देखि 18सम्म शुभ थियो। अब यहाँ चाहिँ फरक छ, यहाँ चाहिँ 1 देखि 5सम्म अशुभ भइहाल्यो, 6 देखि 13सम्म पऱ्यो यसरी शुभ हुन्छ, यो भइहाल्यो। अनि 14 देखि 21सम्म अशुभ हुन्छ, लास्टमा 22 देखि 27सम्म शुभ हुन्छ। यही कुराहरू हजुरले बुझ्ने। र यो माथिको चक्र अनुसार हेर्ने है त, यो लग्न यो चक्र अनुसार हामीले यो कुरा ख्याल गर्नुपर्छ। साथसाथै हजुरले के ख्याल गर्नुपर्छ भने अरू कुरा के ख्याल गर्नुपर्छ हेर्नु है त। ल, यो त एउटा आधार भयो कि त्यो नक्षत्र गर्ने अब नक्षत्र गर्ने क्रममा अरू के के मिल्नुपर्छ भन्दाखेरि हजुरले अनुसार तिथि पनि भर्खर शुभ पार्नुपर्छ। हेर्नु, तिथि पनि ख्याल गर्नुपर्छ हेर्नु। त्यसपछि अब बार पनि भर्सक बार पनि शुभ भएको राम्रो हेर्नु। अब यहाँ पनि हजुरलाई भन्नु ल, यहीँ देख्नु न, म थोरै हजुरलाई भाषा मिलाइदिन्छु ल। घर सर्ने साइत साइत निकाल्दा कसरी यो अन घर सर्ने साइत कसरी अक्स क्यापिटल आफै दाबिन्छ। साइत निकाल्दा वास्तु कलश चक्रका साथै त शुभ तिथि शुभ बार हेर्नु, शुभ बार, शुभ नक्षत्र पनि विचार गरेर सायद ल यति कुरा हजुरले बुझ्ने। ल हेर्नु त, घर सर्ने साइत निकाल्दा सुरुमा वास्तु कलश चक्र जुराउनै पर्यो। वास्तु कलश चक्र भनेको सूर्यको नक्षत्रबाट चन्द्रमा रहेको नक्षत्रसम्म गन्ने हो, जसमा 6 देखि 13 सम्म परेमा शुभ हुन्छ, कि त 22 देखि 27 सम्म परेमा शुभ हुन्छ घर सर्नको लागि। अनि त्यसपछि यसका साथै त्यहाँ बार कुन छ त राम्रो बार, वर्षको अब बिहिबार, बुधबार, शुक्रबार यस्ता राम्रा बारमा बार प्रयास कि त बार सिद्धि योग बनेको दिन हुनु पर्यो, बार र नभए त शनिबार छ, कहिलेकाहीँ शनिबार पनि हुन्छ यदि त्यहाँ सिद्धि योग परेको छ भने। हेर्नु जस्तै हजुरलाई भन्नु न, रिक्ता तिथिमा शनिबार पऱ्यो भने सिद्धि योग बन्छ नि, हेर्नु त, कहिलेकाहीँ शनिबार घर सर्ने राखेको हुन्छ, साहित्य राखेको हुन्छ। अब त्यहाँ किन भनेर हेर्दाखेरि भरे रिक्ता तिथिको दिन 4, 9, 14 तिथि त्यहाँ परेको हुन्छ। 4, 9, 14 तिथिमा शनिबार पऱ्यो भने सिद्धियोग बन्छ, 12 तिथिले सिद्धियोग बन्छ। अब कुनै पनि शुभ कार्य गर्नु शुभ हुन्छ हेर्नु। यसरी हामीले हेर्नुपर्छ अथवा पञ्चाङ्गलाई पनि हामीले ख्याल गर्नुपर्छ। यही कुराहरू हजुरले ख्याल गर्ने। ल यो कुरा मैले हजुरलाई विशेष गरी हेरेँ, अब तरिका भने अब यो त कुराहरू हजुरले ख्याल गरिहाल्नुहुन्छ। अब यसमा हजुरलाई एउटा उदाहरण पनि हामी सँगसँगै एउटा जाउँ त्यहाँ फोटो राम्रो हुन्थ्यो। मैले यहाँ पञ्चाङ्ग घर हिजो त्यहीँ थियो जस्तो लाग्छ मलाई। एकचोटि हामीले जुन राखेका थियौँ त्यहीँ भयो जस्तो लाग्छ। एकचोटि हजुरले पनि हेर्नु, म पनि त्यहाँ हेरौँ। र यस्तै हामीले यहाँ हेरेका थियौँ। जस्तै हामीले के गरेका थियौँ भने ल घर सर्ने साइत हेर्दाखेरि कहिले लेखाएको थियौँ कि घर गृह भन्छ माघ 28 र माघ 28 को एकचोटि हेरौँ त। ल माघ 28 गतेको पञ्चाङ्ग हेरौँ एकचोटि सबैजनाले। ल हजुरले पनि एकचोटि हेर्नु त, माघ 28 को पञ्चाङ्ग माघमा घर सर्नको लागि उसले राम्रो दियो। अब किन दियो एकचोटि त्यहाँ गाउनु पनि हेरौँ पनि। माघ 28 त्यो चेक गर्नु त पञ्चाङ्ग छ भने म पञ्चाङ्ग यहाँ हेर्दछु, हजुरलाई पनि सेयर गर्छु। त्यसलाई म पनि यहाँ खोजेर पञ्चाङ्ग यहाँ हुनुपर्ने। अब हजुरहरूले पनि भर्सक त्यो माघ 28 एकचोटि हेरौँ, माघ महिनाको पञ्चाङ्ग हेरौँ त्यहाँ के रहेछ। त्यहाँलाई उदाहरण बुझ्न सजिलो पनि हुन्छ र त्यसैलाई हामीले आधार मानेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै माघ महिनाको 28 गते, माघ 28 भनेको 28 बुधबार छ, माघ 28 गते बुधबार छ। श्रवण मङ्गल सूर्य धनिष्ठा नक्षत्रमा, अब सूर्य रहेछन् धनिष्ठा नक्षत्रमा रहेछन् हेर्नु यो माघ 28मा। अब त्यो दिनको पञ्चाङ्ग चन्द्रमा गर्नु त ल, चन्द्रमा कहाँ छन् 28 गते के नक्षत्र अनुराधामा रहेछन् हेर्नु, अनुराधामा रहेछन्। ल अनुराधा नक्षत्रमा चन्द्रमा यतापट्टि धनिष्ठाबाट गर्नु पर्यो। ल मैले फोटो पनि खिचेको छ, पञ्चाङ्ग छैनन् केही छैन, म यहाँ सेयर पनि गरौँ। माघ 28। अब माघ 28 हेर्ने क्रममा माघ 28 जस्तै हजुरले हेर्नु भएमा कतिको देखिन्छ क्लियर, मैले यहाँ प्रयास गरेँ, तर ठिक छ देखिन्छ। यो म सेयर पनि गरौँ। जस्तै हजुरले हेर्नु भएमा माघ 28 को यो पञ्चाङ्ग हेर्नु भएमा बुधबार छ, हेर्नु त ल। माघ 28 को मा फागुन कृष्ण पक्ष हुन्छ, 28 गते बुधबारको दिन नवमी तिथि हुन्छ, बिहान 7 बजे छ, अनुराधा नक्षत्र हुन्छ, त्यसपछि 10-11सम्म, त्यसपछि वृश्चिक राशि चन्द्रमा वृश्चिक राशिमा हुनेछ, त्यसपछि 22 पछि भएर फरक पर्नेले होइन त भद्रा छ त्यो दिन छ नि हेर्नु हजुरले हेर्नु त ल। यो 28 गते बुधबार भद्रा रहेछ, तर कति बजे पछि भने चाहिँ राति 22 बजेर 59 भयो। अब राति भद्रा परेर हामीलाई फरक परेन हेर्नु, किन रात त केही गर्दैन, दिउँसो बिहानै गरिहाल्छ घर सर्ने सायद, त्यही भएर हामीले यसरी हेर्नुपर्छ। हजुरले यहाँ हेर्नुहोला, हामीले जुन यहाँ देख्यौँ कि विशेष गरी यो माघ 28 गते हेऱ्यौँ। अब गर्नु नक्षत्र गर्नु एकचोटि हजुरले गर्नु भएमा अब यसलाई यो मानौ यहाँले हेर्दाखेरि हामीले बुझ्यौँ, के बुझ्यौँ भने त्यो दिन अनुराधा नक्षत्र चन्द्रमा छन्। अब सूर्य छन्, कहाँ छन् हजुरले सूर्य हेर्नु त ल, मैले यहाँ हजुरलाई देखाएँ। सूर्यले हेर्नु धनिष्ठा नक्षत्रमा सूर्य छन्, हेर्ने धनिष्ठामा सूर्य छन्, धनिष्ठा नक्षत्रमा। अब सूर्यको नक्षत्रबाट गन्ने हेर्नु, हेर्नु अब यहाँ साथीहरू निकालिसक्नु भएको छ हेर्नु। अब यो गर्ने क्रममा के छ, गर्ने क्रममा कसरी 8 पनि भन्नुभयो हजुरले, कसरी 8 भन्नुभयो, यसलाई गर्नुपर्छ हामीले, फेरि कसरी गर्नु हजुरले एकचोटि चेक गरौँ कि यहाँ हामीले गर्नु पर्यो कि सूर्यको नक्षत्र त्यही छ, हेर्नु सूर्यको नक्षत्र त्यही छ। अब गर्न हजुरलाई आइहाल्छ। यसलाई जस्तै हामी हेरौँ र यहाँबाट SURYA।
सूर्य पञ्चाङ्ग जसमा हामीले 1 देखि 30 सम्मको हेरौँ। एब्रोक्याट ल नक्षत्र पनि यहाँ मैले भने यही हो नक्षत्र। हजुरले त्यो आएन भने केही छैन, अप्ठ्यारो लाग्यो भने रोटेट गर्ने। ल हेर्नु। यसलाई माइनस गरौँ। र सबैले बिस्तारै मैले हजुरलाई त्यसो हतार नगरी ट्याक्टर बिस्तारै देखाइरहेको छु। हजुर यसरी नै खोजेर हेर्ने हेर्नु, हजुरले व्यवहारिक रूपमा आफैले हेर्नु पर्दा पनि यसरी नै पञ्चाङ्ग कहाँ छ हेर्ने खोज्ने व्यवहारिक तरिका पनि हो। अब यसले गर्ने क्रममा कसरी गर्ने हेर्दा ल, अब सूर्य छन् धनिष्ठा छन्, धनिष्ठा नक्षत्र कहाँ छन् हेर्नु, धनिष्ठा भनेको यहाँ छ नि, धनिष्ठा यहाँ छन्। अब यहाँबाट गन्न सुरु गर्नु पर्यो हेर्ने, हेर्नु त धनिष्ठा 1। अब हजुरलाई यो नक्षत्र आउँदैन, यसलाई अप्ठ्यारो छ भने यही पञ्चाङ्गमा हेर्ने, पञ्चाङ्ग सुरुमै दिएको हुन्छ, पातो चाहिँ हजुरसँग हुनुपर्छ, किन्नु भएन भने किन्नु होला हजुरले पञ्चाङ्ग। अब धनिष्ठा 1, शतभिषा 2, पूर्वभाद्र 3, उत्तरभाद्र 4, रेवती 5 भयो, अनि 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, हेर्नु अनुराधा 22 परेर छ हेर्नु। ल हेर्नु अब 22 के छ, हामीले के लेखेको थियो भने त 22औँ पर्ने रहेछ हेर्नु। अब कसले गल्ती गर्नु चाहिँ 8 भन्ने कुरा यहाँबाट हजुरले गर्नु, चन्द्रमाबाट गर्ने होइन हजुरले, यहाँ अघि अनुराधाबाट गर्नुभयो होला, 1 2 3 4 5 6 7 8 हो, यसरी होइन, चन्द्रमाको नक्षत्रबाट, सूर्यको होइन, सूर्यबाट गर्न सुरु गर्नुपर्छ र चन्द्रमासँग गर्नुपर्छ हेर्नु, त्यो कुरो ख्याल गर्नु ल। किनभने हामीले अब यो अनुराधा नक्षत्र 3 चन्द्रमा छन्, यहाँबाट अनुराधाबाट गर्ने होइन, अनुराधा 1 ज्येष्ठा 2 मूल 3 पूर्व 4.5 4.5 भनेर अभि 7 8 गर्ने होइन, यो धनिष्ठाबाट सुरु गर्ने। धनिष्ठाबाट के हुन्छ, धनिष्ठा 1 शतभिषा 2 3 4 5 अनि 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 ठ्याक्कै 22 भनेपछि यसरी सूर्यबाट चाहिँ गर्न सुरु गर्ने होला। यति कुरा ख्याल गर्नु होला। यति कुरा हजुरले गर्नुभयो भने साइत हेर्न सकिन्छ, घरको साइत हेर्न सकिन्छ, विशेष गरी साइत निकाल्न सकिन्छ। तरिका यही हो। अब हजुरलाई भनौँ, मैले यहाँलाई भन्दै थिएँ कि वास्तवमा कसैले भन्नुहुन्छ हेर्नु, जस्तै हजुरलाई भनौँ कसैले भन्नुहुन्छ कि गुरु अब मलाई त साइत चाहियो अथवा वैशाख महिना कसै साइत चाहियो भन्नुहुन्छ होला हेर्नु। अब कसैले वैशाख महिनामा साइत चाहियो भने के गर्ने त? अब केही न केही त त्यहाँ हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यस्तो अवस्थामा हजुरले खोज्ने, कसैले भेट्नु हजुरले प्रयास गर्नु त, हजुरले सबैजनाले प्रयास गर्नुभयो त हिजो वैशाख महिना कुनै दिनसम्म देखियो त। अब सबभन्दा बढी त नक्षत्रलाई यसैलाई बढी ख्याल गर्ने, अब अरू बरु त्यहाँ हेर्न सकिन्छ, तर यसलाई त हामीले ख्याल गर्नै पर्छ। हेर्नु जुन सुरुको घर सर्ने साइडका लागि यो कलश वास्तु कलश भइहाल्यो होइन। अनि त्यसपछि उतापट्टिको लागि घरको सुरुवात गर्नको लागि वृष चक्र हुन्छ, त्यो नक्षत्र फरक छ कति तरिका, यसमा घर सर्ने फरक छ। हेर्नु यति कुरा हामीले ख्याल गर्नुपर्छ। अब एकचोटि हजुरले त्यहाँ हेरिहेर्नु होला, जहाँ त्यहाँ छ कि छैन, यदि छ कि छैन अब यदि यहाँले हेर्नुभयो भने जस्तै कुन दिन हुन्छ त्यो सम्भावना निकाल्न सकिन्छ। हेर्नु ल, अब डिले सरले यहाँ के कुरा सेयर पनि गर्नुभयो पञ्चाङ्गमा, हेर्नु त यहाँ दिनुभएको छ। सर हजुरले डिले सर ट्राई गरी हेर्नु त ल, कुनै वैशाख महिनामा कुनै घर सर्ने अथवा सुरु कुनै सायद दिन्छ वैशाख महिना त राम्रो हामीले भनिहाल्यौँ अघि, वैशाख महिनामा घर सर्ने प्रयास गर्ने दुइटै राम्रो मानिन्छ, वैशाख महिना राम्रो पनि हो। र वैशाख महिनामा यसरी प्रयास गरियो भने त ल, किनकि कहिलेकाहीँ यसरी अप्ठ्यारो पर्दा पनि हामीले बाधा अर्को फुकाउनुपर्छ। हेर्नु अब के गर्ने त, यसरी प्रयास गरी हेर्नु त ल।
यसमा हजुरलाई भनौँ, मुख्य हामीले बार चाहिँ भद्रा चाहिँ छल्दिने होइन, भद्रा आफै गर्छ कुनै राम्रो हेर्नु। यस्तै अब वैशाख महिनामा हामीले कति राम्रो दिन पनि हेरी भेटिन्छ नि, जस्तै अब भद्रा परिदिन्छ हेर्नु न। जस्तै अब वैशाखको 10 गते बुधबार धनिष्ठा नक्षत्र छ अनि एउटा यो अब कुनै पनि कामको लागि शुभ राम्रै माने त्यो दिन परेछ होइन। जस्तै धनिष्ठा नक्षत्र दिन छ, सूर्यको नक्षत्र के छ हेरौँ, अश्विनीबाट छ, अश्विनीबाट धनिष्ठा गर्नु पर्यो, अश्विनीबाट धनिष्ठा गर्नु पर्यो। कति हुन्छ त अब त्यो इक्जाम्पल गरौँ त, जस्तै पञ्चाङ्गमा हेरौँ। जस्तै अब इक्जाम्पल हजुरलाई भनौँ, 10 गते बुधबारको धनिष्ठा पऱ्यो एउटा मानव नक्षत्रबाट, सूर्यको नक्षत्र के छ अश्विनीबाट गर्नु पर्यो। अब हजुरले रेन्ज निकाल्न घर सर्व गृह पहिले घर सुरुवात गर्ने साइत हेरौँ। घर सुरुवात गर्ने साइत हेर्दाखेरि कहाँदेखि कहाँसम्म पऱ्यो हजुरलाई हेर्नु भने जस्तै पहिले यसरी निकाल्ने है। जस्तै अब पहिलो कुरा त सूर्यको नक्षत्रबाट गर्नु पऱ्यो। सूर्य नक्षत्र कुन छ अश्विनीमा छन् भने अब घर सर्नेको लागि के छ भनेपछि हामीले मिनिमम पनि 8 देखि 18 हेर्नु पऱ्यो। हेर्नु त ल, 8देखि 18 हेर्ने क्रममा हजुरले हेर्नुहोला कि जस्तै 8देखि 18 अश्विनीबाट के भने 1 1 2 अश्विनी भर्ने 3 कृतिका भइहाल्यो, 1 2 3 4 5 6 7 8 भनेपछि एटलिस्ट 30बाट सुरु हुनुपर्ने रहेछ। हेर्नु अब 30 नक्षत्र कहिले छ वैशाख महिना हेर्नु एकचोटि हजुरलाई म तरिका सिकाइले यो भन्छ अप्ठ्यारो पर्दा बाधा अर्को फुकाउने भन्छ नि, त्यो हजुरलाई म भन्दैछु ल, हजुरले पनि यहाँ प्रयास गरिरहनु भएको होला। गुरु म अलि अरू काममा छु, म बुझ्दैछु ल, ठिक छ भइहाल्यो, ढिलो छ अन्त कार्यक्रम हुनुहुन्छ। अब हजुरलाई म बुझाउँछु ल, हेर्नु है त ल। जस्तै हजुरले के गर्ने भने यहाँले थाहा पाउनु भयो हेर्नु, के थाहा पाउनु भयो भने जस्तै सूर्यको नक्षत्र मानौँ ल, हामीले गर्नुपर्ने दिन भनेको एउटा इक्जाम्पल लिएँ मैले 11 गते बिहिबार ल, ल 11 गते बिहिबार मैले भने ल, 11 गते वैशाख बिहिबार के छ चन्द्रमा नक्षत्र शतभिषा नक्षत्र चन्द्रमा छन् हेर्नु शतभिषामा। अब हजुरले के गर्नु पर्यो कि यो अश्विनी सूर्य अश्विनी नक्षत्र हुन्छ नि त वैशाख महिनामा मेष राशिबाट सुरु भयो। अब हजुरले हेर्ने क्रममा अश्विनीबाट गर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 ए भयो हुँदै भएन नि, कटिहाल्यो भएन। हेर्नु त ल, वैशाख महिना हजुरले के ख्याल गर्नुपर्छ भने वैशाख महिनामा यो व्यक्तिलाई कुनदेखि कुन नक्षत्र कट्नु भएन। हेर्नु त, एटलिस्ट अश्विनी नक्षत्र सूर्य छन् भने 1 2 3 4 5 6 7 यो तिसै नक्षत्रबाट सुरु हुन्छ। हेर्नु तिसै नक्षत्रबाट बढ्ने कति जान्छ अब यस्तै 8 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 ज्येष्ठसम्म मात्रै हुने रहेछ। हेर्नु है ल, मैले अन्डरलाइन गरेर हजुर टिप्नु ल। यस्तै हेर्नु त ल, मैले के भने कि हामीले यो वृष वासको जो घर विशेष गरी घरको सुरुवात गर्ने साइत वैशाख महिनामा हेर्नु पर्दा अब सूर्य छन् अश्विनी नक्षत्रमा छन् हेर्नु, अब अश्विनीबाट 8देखि 18सम्म हुनु पर्यो। हेर्नु अब 8देखि 18सम्म हुनु पर्यो भने त्यहाँ बेसी त हुनु भएन, घटी बढी त मिलेन। अब त्यस्तो अवस्थामा के गर्ने हेर्नु, 18 8 9 10 11 12 13 14 15 16 18 ज्येष्ठसम्म हुनुपर्ने छ। अब ज्येष्ठसम्म कहिले छ तिथि नक्षत्र कहिले छ हेर्नु, तिथि नक्षत्र हेरौँ, तिथि नक्षत्र छैन वैशाख महिनामा के छ स्वाति नक्षत्र छ, स्वाति नक्षत्र छ हेर्नु वैशाखमा 1 गते स्वातिबाट सुरु भएको छ। विशाखा नक्षत्र छ 2 गते मङ्गलबार, 2 गते मङ्गलबार विशाखा नक्षत्र छ, सिद्धि योग छ, विशाखा राशि चन्द्रमा छन्, भद्रा 22 बजे पछि। ल हेर्नु वैशाख 2 गते हेर्नु, वैशाख 2 गते मङ्गलबार, बार पनि कडा द्वितीय तिथि पऱ्यो हेर्नु, बार कडा पऱ्यो, यो चाहिँ भयो तिथि होइन, तिथिमा के छ? विशाखा नक्षत्र छ, विशाखा नक्षत्र छ, यो पनि कडा योग नै पर्यो। यतापट्टि हेरौँ, त्यसपछि स्वाति नक्षत्र अनि ज्येष्ठसम्म हामी जान्छौँ। ज्येष्ठा मूल ज्येष्ठा चाहिँ 4 गते बिहिबार ज्येष्ठा नक्षत्र 5 गते बिहिबार चतुर्थी तिथि 5 तिथि पनि 4 छ, फेरि 17 ज्येष्ठा नक्षत्र अथवा ज्येष्ठा नक्षत्र यहाँ पऱ्यो, वृश्चिक चन्द्रमा भइहाल्यो, ज्येष्ठा नक्षत्र पऱ्यो, ज्येष्ठा नक्षत्र यो कटाउने कुरा आएन, आधी 18 पऱ्यो हेर्नु। भनेपछि हजुरलाई भनौँ, यदि हामीले काम चलाउ निकाल्नु पर्यो भने हेर्नु त वैशाख महिनामा यदि हामीले काम चलाउ तरिकाले निकाल्नु पर्ने हो भने वैशाख महिना पछि त साहित्य रहन्छ हेर्नु, वैशाख महिना पछि त नक्षत्र कहाँ पुगिहाल्यो, चक्र जुट्दो रहन्छ। यदि हामीले गरिहाल्नु पर्यो अवर पारेर निकाल्यो भने जस्तै तपाईँको यो अब सबै कुरा मिलेर साथ दियो भने पञ्चाङ्गमा विशेष गरी यो हजुरले हेर्नुभएमा 2 गते अब बार मङ्गलबार द्वितीय तिथि राम्रो छ, बार बिहिबार राम्रो छ, एउटा त्यो पक्ष छ, त्यो एउटा अप्सन राम्रो छ। जसमा वैशाख 2 गते एउटा आधार छ, अर्को वैशाख 5 गते मात्रै रहेछ। यी पनि यसो काम चलाऊ, केही ग्रह शान्ति गरेर अलिकति भक्तिभाव गरेर गर्नुपर्छ। अथवा अप्ठ्यारो पर्दाखेरि यसरी वैशाख 2 गते र 5 गते वैशाखमा पनि यसो हामीले सायद काम चलाउ निकाल्न सकिने रहेछ। अब अरू सकिँदैन किनभने अरू नक्षत्र कहाँ चक्र पर पुगिहाल्छ हेर्नु। यसरी हजुरले ख्याल गर्ने कि साइत निकाल्दाखेरि बाह्य चक्रलाई हामीले ख्याल गर्नुपर्छ। अब यसपछि हजुरले के गर्ने, अब एउटा उदाहरण यसरी हेर्नुभयो, यसमा नबुझेको कुरा के छ भने मलाई प्रश्न गर्नुहोला कि यस्ता कुराहरू ख्याल गरिन्छ घरको लागि सर्ने साहित्य हेर्दाखेरि। हजुरले मैले भने नि घर सर्दाखेरि हजुरले के बुझ्नु पर्यो भने त्यो नक्षत्र गन्ने सूर्यबाट नक्षत्र अनिवार्य गर्नै पर्छ। त्यो गरेन भने जतिसुकै पञ्चाङ्ग राम्रो भए पनि सिद्धि भए पनि राम्रो मान्दै मान्दैन, मुख्य मुख्य आधार नै जगै खुस्किन्छ हाम्रो सरे मान्छेले हामीलाई अप्ठ्यारो पार्छन्, होइन के सायद हेरेको, कसले सायद हेरेको, यो कस्तो यो भन्नु। कमसेकम हाम्रो वृष वास चक्र सुरुमा घरको जग राख्ने भूमि पूजाको लागि, शिलान्यासको लागि अथवा पछि घर सर्नेको लागि हामीले कलश वास चक्र जुराइयो भने नि त्यही धेरै दोष लाग्दैन, किन त्यो फाउन्डेसन नै त्यही हो, जगै त्यही हो। अनि अब अरू त तिथि राम्रो बार पारेको राम्रो, त्यस कारण कहिलेकाहीँ हामीले अवर परेर यसरी निकाल्नु पर्यो भने पनि वास्तुचक्र दायाँ बायाँ हुनु परेन, त्यो त मिल्नै पर्यो। त्यसपछि म त्यहाँ मध्ये पनि अब बार तिथि अब अस्ति हजुरलाई मैले भने नि वैशाख 2 गते बार चाहिँ मङ्गलबार कडा बार पर्यो हेर्नु, तर द्वितीय तिथि राम्रो मानिन्छ। अब बार बी त्यतापट्टि फेरि विशाखा नक्षत्र पनि राम्रो नक्षत्र मानिन्छ, सिद्धि योग परेको छ, चन्द्रमा तुला राशिमा छन् हेर्नु राम्रो छ होइन। यसरी हामीले ख्याल गर्न सकिन्छ। ल अनि 5 गते हेर्नु, 5 गते शुक्रबार के छ, पञ्चमी तिथि त्यसै राम्रो भइहाल्यो, शुक्रबार पनि छ हेर्नु। अनि त्यसपछि अर्को भनेको 5 गते चन्द्रमा पनि धनु राशिमा हुन्छन्। अब सरी 4 गते बिहिबार पनि, 4 गते 5 गते हेर्ने रहेछ, 5 गते जुरेन किनभने नक्षत्र ज्येष्ठपछि अगाडि गयो, 4 गते रहेछ। ल वैशाख 4 गते बिहिबारको दिन चाहिँ अब तिथि चौथी पर्यो, अब नक्षत्र ज्येष्ठा पर्यो होइन, ज्येष्ठासम्म त्यहाँ हामी जान सकिने भन्ने कुरा देखिएको छ। तर 2 गते अलिकति राम्रो देखियो किनभने यता नक्षत्र पनि राम्रो छ, साथसाथै यतापट्टि राशि पनि अलिकति राम्रो मानिन्छन्। तर जग छोड्नु भएन, वृष वास चक्र र वास्तु कलश चक्र त्यो चाहिँ फेरि हामी छोड्नै भएन। यति कुरा चाहिँ हजुरले ख्याल गर्नु। ल यति कुरा हामीले ख्याल गऱ्यौँ। अब हजुरलाई भन्नुपर्ने कुरा के छ थोरैचोटि म यहाँ हेर्छु। हजुरलाई यहाँ मैले भन्नुपर्ने कुराहरू साहित्य हेर्ने क्रममा हामीले यो कुरा महिना विचार पनि हामीले ख्याल गर्यौँ। अब एउटा हजुरलाई भन्नुपर्ने कुरा रहेछ हेर्नु, यो कुरा चाहिँ हजुरले जान्नुपर्छ हेर्नु। अब जस्तै हजुरले भन्ने भने राहुको मुख भन्छ हेर्नु है त, राहुको मुख यो एकदम ख्याल गर्ने कुरा छ, यो पात्रमा पनि दिएको हुन्छ र हजुरले यो जान्नुपर्छ। जस्तै ख्याल भन्छ राहुको मुख भन्छ गृहको गर्दाखेरि अब भवन जस्तै घरको यो शिलान्यास बढी ख्याल गरेर, शिलान्यासमा बढी ख्याल गरिन्छ। घरको शिलान्यास गर्दा वा जग सुरु, यसलाई म यहाँ सेयर गर्छु है त ल। अब हजुरले घरको शिलान्यास वा जग सुरु गर्दा यो राहुको मुखलाई पनि विचार गरिन्छ। घरको शिलान्यास वा जग सुरु गर्दा राहुको मुख विचार। घरको शिलान्यास वा जग सुरु गर्दा राहुको मुख विचार ख्याल गर्नै पर्छ, किनभने त्यो राहुको शिरमा मुखमा खन्नु हुँदैन। हेर्नु, त्यो एउटा नाग अथवा राहुको एउटा ऊर्जा कायम भएको पनि महिना अनुसार फरक पर्छ। हजुरले के ख्याल गर्नुपर्छ भने जस्तै हजुरले हेर्नुभएमा जस्तै गृहारम्भ भन्छ, घरको शिलान्यास गर्दा राहुको मुख, यस्तै हजुरले के भन्नु, यो महिना अनुसार फरक पर्छ। हेर्नु, महिना अनुसार राहुको मुख फरक हुन्छ र मुखमा हामीले शिरमा राहुको मुखमा चाहिँ खन्न सुरु गर्नु हुँदैन, दोष लाग्छ। नाग, घरको नाग इनर्जी, नेगेटिभ इनर्जी चाहिँ बिग्रिन्छ, मुखबाट खन्नु हुँदैन। जस्तै हजुरलाई भनौँ महिना, होइन, त्यसलाई महिना हजुर लेख्ने होला, महिना हेर्नु त, महिना कुरा गर्दाखेरि भदौ, हेर्नु त, भदौ भदौ असोज, भदौ असोज र कार्तिक महिनामा राहुको मुख कता हुन्छ? राहुको मुख हेर्नु ईशान दिशामा हुन्छ। ईशान दिशा चाहिँ भनेको उत्तर र पूर्वको बिचमा ईशान दिशामा हुन्छ। अब यहाँबाट हामीले घरको जग खन्न सुरु गर्नु हुँदैन। महिना मङ्सिर पुस माघ, मङ्सिर पुस र माघ, हेर्नु त, मङ्सिर पुस माघमा कहाँ हुन्छन्? वायव्य दिशामा हुन्छन्। वायव्य दिशामा हुन्छन्। हेर्नु, अनि फागुन, फागुन चैत र वैशाख, फागुन चैत र वैशाखमा नैऋत्य दिशा हुन्छ। नैऋत्यमा राहुको मुख हुन्छ। महिना हेर्नु त ल, महिना अब फागुन चैत र वैशाखमा नैऋत्यमा हुन्छ। जस्तै अब जेठ असार साउन हुन्छ, जेठ असार र साउन, जेठ असार साउन आग्नेय कोणमा राहुको मुख हुन्छ, आग्नेय दिशामा हुन्छ।
आग्नेय दिशा हुन्छ। हेर्नु, भवन कुनै पनि व्यक्ति घरको शिलान्यास गर्दाखेरि हामीले के गर्नुपर्छ भने यो राहुको शिर ख्याल गर्नु। राहुको शिर प्रत्येक महिना अनुसार दिशा विभिन्न दिशामा हुन्छ। विशेष गरी भदौ कार्तिक महिनामा राहुको मुख कहाँ हुन्छ, शिर कहाँ हुन्छ? ईशान दिशा हुन्छ। हेर्नु, अनि मङ्सिर पुस र माघमा कहाँ हुन्छ? वायव्य दिशा। ईशान भनेको पूर्व र उत्तरको बिचको कोण भयो, वायव्य भनेको उत्तर र पश्चिमको दिशा कोण भयो। त्यसपछि फागुन चैत र वैशाखमा नैऋत्य, अनि त्यसपछि यतापट्टि के हुन्छ न जेठ असार साउनमा आग्नेय दिशामा हुन्छ। यसरी हामीले राहुको मुख ख्याल गरिन्छ। र राहुको मुख ख्याल गर्दाखेरि विशेष गरी यो चाहिँ अरू यसले फरक पर्दैन। राहु जुन डोब खनिन्छ नि, जग खनिन्छ नि, त्यो डोब खन्ने बेलामा चाहिँ यो राहुको मुखलाई ख्याल गरिन्छ। र हजुरलाई भनौँ, जहाँ डोब खनिन्छ त्यो डोबमा वास्तुपुरुष जुन एउटा त्यहाँ कायम शिर कायम भएको हुन्छ, राहुको अवस्थाअनुसार मुख र पुच्छरमा डोब खन्नु राम्रो मानिँदैन, अथवा राहुको मुख र पुच्छर जोगाउनु पर्छ। हेर्नु, सर्पलाई पुच्छरमा टेक्यो भने पनि टक्क टोक्छ, शिरमा पनि उसलाई राम्रो हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ भने यो कुराहरू हामीले ख्याल गरेर जस्तै हजुरलाई भनौँ, कहाँ हुन्छ त हेर्नु है त। जस्तै हामीले जस्तै मानौँ ल भदौ महिनामा असोज कार्तिक महिनामा यदि घर शिलान्यास गर्नुपर्ने छ भने होइन त, छ भने अब भदौ कार्तिक महिनामा हामीले अब भदौ असोजमा त गर्दै गर्दैन, हेर्नु त्यो महिनै परेन। र भदौमा अथवा कार्तिकमा यदि गर्नुपर्नेछ भने, शिलान्यास गर्नुपर्नेछ भने हामीले के गर्नु पर्यो, ईशान दिशामा शिर भयो भने नैऋत्यमा राहु के हुन्छ, पुच्छर हुन्छ। हेर्नु, सिधा 9 डिग्री हुन्छ नि त। त्यस कारणले मानौ ईशान दिशाको 9 डिग्रीको नैऋत्य भयो अनि दक्षिण पश्चिम भयो, अनि नैऋत्य दिशामा र त्यहाँ खन्नु भएन। अब कहाँबाट खन्न सुरु गर्नु पर्यो भनेपछि कि वायव्यबाट खन्न सुरु गर्नु पर्यो कि आग्नेयबाट खन्न सुरु गर्नु पर्यो। ल हेर्नु त ल, अब ईशान दिशा शिर भयो भने पुछ, म थोरै हजुर यहीँ लेखिदिन्छु ल, हेर्नु त, हजुरलाई अप्ठ्यारो भयो भने यहीँ हेरिहालौँ ल। ल पुच्छर कहाँ हुन्छ? पुच्छर कहाँ हुन्छ? पुच्छर नैऋत्यमा हुन्छ। हेर्नु, पुच्छर नैऋत्यमा हुन्छ। र खन्न सुरु गर्दा नागको शिर अथवा राहुको भनौँ न, राहु नागको शिर भनिन्छ यसलाई, राहुको मुख र पुच्छरमा खन्न सुरु गर्नु हुँदैन। हेर्नु त, यो चाहिँ पुरै प्रयोगात्मक हामी गरिरहेको छौँ त, हजुरले ख्याल गर्ने, यो प्रयोगात्मक कुरा सैद्धान्तिक त आफ्नो ठाउँ छ, तर यो प्रयोगात्मक कुरा हामी व्यवहारिक कुरा हेरिरहेको छौँ यहाँनिर है। यो किताबमा सबैभन्दा दिएको हुनसक्छ, कुनै कुरा दिएको हुनसक्छ, तर हामीले यो व्यवहारिक रूपमा प्रयोग गरेको कुरालाई हामीले ख्याल गरिरहेको छौँ। हजुरले हेर्नु त ल, के भन्यो भने ईशान दिशामा शिर हुन्छ भने पुच्छर कहाँ हुन्छ? नैऋत्यमा हुन्छ। शिर ईशान दिशामा हुन्छ, राहुको मुख होइन, मुख ईशानमा हुन्छ, ईशान दिशा मुख भइहाल्यो। पुच्छर कहाँ हुन्छ? नैऋत्यमा हुन्छ। र अब यदि भदौ कार्तिक महिना छ भने हामी के गर्नु पर्यो? ईशान दिशामा शिरमा खन्नु भएन, पुच्छर नैऋत्यमा खन्नु भएन। कि अब के खन्न कहाँ सुरु गर्नु पर्यो भने कि वायव्यतिर खन्नु पर्यो, यतापट्टि अर्को भनेको कि उत्तरतिर कहीँ खन्नु पर्यो, कि तपाईँ आग्नेयतिर कहीँ कहीँ खन्ने सुरु गर्नु पर्यो। हेर्नु, अब यदि मङ्सिर पुस माघ छैन कि वायव्यमा बन्छ, वायव्यमा शिर छैन, पुच्छर कता हुन्छ भन्नु त ल? पुच्छर भनेको कता हुन्छ? आग्नेयमा हुन्छ। वायव्य भनेको उत्तर पश्चिम भयो, त्यहाँ दक्षिण दक्षिण पूर्व हेर्छ। अब हुन्छ भने शिर कहाँ हुन्छ? हजुरले हेर्नु त, शिर भनेको आग्नेयमा हुन्छ। हेर्नु, आग्नेय कोण, आग्नेय भनेको पुच्छर हुन्छ। हेर्नु, यसरी फरक। वायव्य दिशामा राहुको मुख हुन्छ मङ्सिर पुस माघमा भने शिर कहाँ हुन्छ?
यसको 9 डिग्री भनेको ठ्याक्कै आग्नेयमा हुन्छ। अब फागुन चैत वैशाख नैऋत्यमा हुन्छ। नैऋत्यमा हुन्छ भन्नुको अर्थ के हो? त्यसको नैऋत्य भनेको अर्थ उतापट्टि ईशानमा फेरि के हुन्छ? पुच्छर ईशानमा हुन्छ। हामीले पनि ख्याल गर्नु, पुच्छर कहाँ हुन्छ? ईशानमा हुन्छ। हेर्नु, नैऋत्यमा, नैऋत्य आयो, पुच्छर ईशानमा हुन्छ। हेर्नु, अब महिना फेरि के छ? जेठ असार र साउन महिना। जेठ असार साउन महिना के आग्नेय दिशामा हुन्छ। अब आग्नेयमा हुन्छ भने के भयो यतापट्टि शिर राहुको मुख आग्नेय भयो भने पुच्छर कता हुन्छ? हेर्नु, पुच्छरको वायव्यमा हुन्छ। 9 डिग्री हेर्छ नि त, वायव्यमा हुन्छ, वायव्य पुच्छर हुन्छ। ल, यो पनि हजुरलाई झुकिनु छ भने मैले लेखिदिएँ। ल, यो पनि जसलाई समस्या छ हजुरले हेर्नु होला। यो पनि हामीले क्लियर गऱ्यौँ। पुच्छरमा पुच्छर हुन्छ। हेर्नु, ल हेर्नु त, ल यसरी खन्नु भएन। यसरी राहुको मूल यति कुरा हामीले गऱ्यौँ भने त हेर्नु घरको शिलान्यास गर्दा धेरै नै हामीले महत्त्वपूर्ण कुरा पनि हेऱ्यौँ। अब हजुरले हेरिहाल्नुभयो। अब मुख्य मुख्य कुराहरू सायद हेर्ने कुरा होइन, हुन त अब धेरै कुरा भए पनि तर मुख्य विचार गर्ने कुराहरू हामीले हेऱ्यौँ। हेर्नु है, सायदमा हामीले मुख्य कुराहरू हेऱ्यौँ। अब के थप बाँकी रहेको कुराहरू के हेरौँ होला, तर मुख्य मुख्य कुराहरू हजुरलाई मैले भने। कुन महिना घरको मुख गर्ने कुरा भने पनि भइहाल्यो। अनि खाल्डो खन्दा कुराहरू पनि हामीले ख्याल गऱ्यौँ। अनि हजुरलाई भन्ने भने नि, जस्तै एक दुईवटा कुरा, जस्तै हामीले अब मङ्गलबार हजुरलाई भन्ने हो भने घरको सुरुवात गर्ने चाहिँ नि, घरको सुरुवात गर्न वर्ष बारमा अलिकति ख्याल गर्ने चाहिँ दुईवटा बार अलिकति कडा बारमा आइन्छ, त्यो चाहिँ हामीले ख्याल गर्ने। जस्तै हजुरलाई भनौँ बारमा मङ्गलबार र बारका लागि मात्रै ख्याल गरेर चाहिँ मङ्गलबार र आइतबार चाहिँ हामीले वर्ष बचाउनुपर्छ भन्छ। बारलाई ख्याल गर्दाखेरि चाहिँ बारमा चाहिँ मङ्गलबार र शनिबार पनि राम्रो मानिन्छ। हेर्नु, मङ्गलबार र आइतबार चाहिँ कडा बार, अलिकति आगोको भय हुन्छ, झगडा बढी हुन्छ भन्छ, ऊर्जा कडा हुन्छ नि। सूर्य ग्रहको हेर्छ प्रतिनिधित्व गर्छ आइतबार, मङ्गलबार चाहिँ मङ्गल, दुइटै इनर्जेटिक हुन्, आगोको सम्बन्धित कुरा उसको बराबरीको हुन्छ, रिसारिस हुन्छ, झगडाको कारण हुनेहरू। त्यही भएर सोमबार, बार मङ्गलबार वास्तु गृह प्रवेश, गृह भनौँ न घरको जग राख्ने वा घरको जग राख्ने वा गृह प्रवेश हैन, घरमा प्रवेश गर्ने, गृह प्रवेश नगर्नु। शुभ हुनेछ। यति कुरो ख्याल गरिदिने। अब हजुरलाई भन्यो नि मैले, अब कहिलेकाहीँ तिथि पनि राम्रो छ, त्यसपछि अरू सबै कुरा मिल्यो भने कहिलेकाहीँ यसलाई पेल्न पनि सकिन्छ। हेर्नु, त्यो धेरै समस्या होइन, तर अलिकति अब वर्ष मिल्दाखेरि चाहिँ वर्ष बार पनि वर्ष आइतबार मान्छे नपारौँ भन्ने कुरा हो। तर कहिलेकाहीँ अवार पर्दाखेरि मान्छेले सायद नहेरी भएन भन्ने कुरा पनि कहिलेकाहीँ गर्नु, त्यस्तो अवस्थामा कहिलेकाहीँ पेल्न सकिन्छ। त्यस्तो अवस्थामा उहाँलाई अलिकति मङ्गल बारको दिन अलिकति गणेशलाई पूजा आराधना गर्ने, अलिकति उहाँलाई बारको लागि एउटा मङ्गल ग्रहको लागि केही ग्रह शान्ति गर्ने, पढ्ने भन्ने कुरा हामी भनिदिन्छौँ। त्यसले अलिकति कहिलेकाहीँ हुन्छ। तर अब डाइरेक्ट सर्ने कुरामा चाहिँ यसरी ख्याल गरेको राम्रो हुन्छ। जस त्यसरी गर्नै पर्ने भएमा अलिकति त्यहाँ पूजाहरू गरेर उसलाई स्थान दिनु भन्छ क्या। कहिलेकाहीँ मङ्गलबार नै गर्नुपर्ने हो अथवा आइतबार नै गर्नुपर्यो, सबै कुरा मिल्यो तर अब केही गर्दा पनि पार लागेन, बार मात्रै खराब भयो भने त्यो बारका स्वामी सूर्य, सूर्य भगवानको पूजा आराधना कति गरेर सूर्यलाई आधार मानेर हे प्रभु भनेर अब शरण पऱ्यो त भगवान्ले पनि हेर्नु न, शरण पर्नेलाई त वर्ष मरण गर्नु न होइन, अप्ठ्यारो पर्दा अब सबै कुरा त फेरि शरण हुँदैन, तर अलिकति शरण पर्ने हो भने केही न केही अलिकति क्षमा आउँछ। धेरै ठुलो नै ड्याम्मै गल्ती गर्यो, नक्षत्र पनि छैन, केही पनि छैन, सबै कुरा बिग्रियो भने त कसले थाम्छ र प्रभु, सकिँदै सकिँदैन। तर अब केही गर्दा पार्ने एउटा एउटा पक्ष चाहिँ अलिकति कमजोर भयो भने पनि त्यसलाई चाहिँ अलिकति हेर्न बहुमतले जित्छ नि, त्यो प्रार्थना पनि गर्न सकिन्छ। सबै बिगारेर त फेरि सकिँदैन। त्यस कारणले धेरै कुरा ख्याल गर्ने र अलिकति कमजोर केही भएमा अब हामीले यसरी अरूलाई पनि सायद निकालिदिनु पर्छ, अवर परिहाल्छ हेर्नु। अब हजुर आउनु, कहिलेकाहीँ मान्छेहरू यस्तो भन्नुहुन्छ, गुरु मेरो छोरो चाहिँ आउँदैछ पर्सि, अब पर्सि मेरो छोरो मेरो आयो, अब यहाँ आएकोलाई केटी मान्छे मन परायो, अब यो बिहे गरेर जानुपर्ने छ, सायद जसरी पनि निकालिदिनु पर्यो हेर्नु। अब बिहे गरेर जाने, अब हामीले पनि के गर्ने हो कि जस्तै भएसम्म विवाह गरेर सायद निकाल्ने प्रयास गर्ने, हुँदै भएन अब टिकट हाला गर्नु, कन्फर्म गर्नु, कोर्ट म्यारेज गर्नु, तर अलिकति सिन्दुर चुरा गर्ने कुरामा सायद चाहिँ हामी ख्याल गर्ने, कहिलेकाहीँ त्यसो पनि भनिदिन्छौँ हामी। कानुन प्रक्रिया पुरा गर्नु कुनै राम्रो दिन पाएर, तर विवाह गर्ने कुरा, जय घुम्ने कुरा चाहिँ हजुरले ख्याल गर्नै पर्छ। अब बरु सहकार्य गर्दै गर्नु, पछि अब त्यस्तो खालको सिस्टम हुन्छ। आज हजुरलाई के भन्नु भने केटा मान्छे केटी मान्छे यहाँ कसो चलाइसक्यो भने अब विदेशमा उहीँ भेट हुन्छ, अस्ट्रेलिया अमेरिका युरोपमा भेट हुन्छ, उहाँ 2-4 वर्षदेखि लभ गरेर सँगै बसोबास गरिरहनु भएको हुन्छ, व्यवहार गरिरहनु भएको हुन्छ, अनि यहाँ आएर फर्मली एउटा सिन्दुर पोते काम चाहिँ गर्नुहुन्छ हेर्नु। त्यो त उहाँहरू अगाडि नै व्यवहार त गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब एउटा यसरी पनि छ र पनि, तर त्यसको पनि महत्त्व चाहिँ छ हेर्नु। अब त्यो कसरी बसिनु आफ्नो ठाउँमा छ, तर त्यो जुन पति पत्नी भनेर त अब जसरी पनि सहकार्य गरे आफ्नो, त्यो त आफ्नो कुनै कुरा, तर जुन सिन्दुर पोते गर्ने, चुरा गर्ने, कन्यादान दिने कुरा चाहिँ फेरि के शुभ मुहूर्त हेर्नै पर्छ। बरु त्यो शुभ मुहूर्त त्यत्तिकै बसिराख भन्ने हो, तर नभएको चाहिँ हामीले भर्सक साहित्य हेर्नु हुँदैन भन्ने कुराहरू। उनीहरूलाई व्यवहार गर्न खाँचो हुँदैन, उनीहरू त आफ्नो कानुन प्रक्रियालाई उनीहरूको आफूसँग बस्ने कुरा त्यसै गरून्। तर यदि हामीले साहित्य हेरेर नै त्यो इन्फर्मल खालको चाहिँ फरक परेन, अब व्यवहार उनीहरूले मिलाउने कुरा। तर जुन विवाह कुरा आउँछ, बालबच्चा सम्बन्धी कुराहरू आउँछ, किनभने विवाह त सँगै बस्ने कुरा मात्रै होइन, त्यहाँ त उनीहरूको एउटा ऊर्जा वंश जोडिन्छ हेर्नु त ल, केटाकेटीको वंशहरूको कुरा जोडिन्छ, 3 पुस्ता तपाईँको चाहिँ सङ्कल्प गरिएको हुन्छ, अनि गोत्र चेन्ज हुने कुराहरू छ, पछि बालबच्चा हुने हुर्किने बढ्ने कुराहरू हुन्छ। त्यस कारणले यसरी हामीले के गर्नुपर्छ भने मैले यहाँ जोड्नु खोजेको कुरा के हो भने भर्सक मिलेसम्म केही कुरा देखियो भने हजुरले भनिदिने हो, यो राम्रो छ भनेर निकाल्ने प्रयास गरिदिने हो। अब भनौँ न वास्तुको घर सर्ने साइत हेर्दा अथवा घर गृह प्रवेशको मुहूर्त हेर्दा यो वास्तु कलश र यो वृषभाषको जुरेन भने त्यो हामीले हेर्दा त्यतिसुकै शुभ भए पनि हेर्ने भयो, किन आधारै खुस्किन्छ, फेरि हाम्रो त्यो जग्गै हराउँछ, चुक्रो खुस्किन्छ हाम्रो। अनि त्यो कमसेकम त्यो नक्षत्र परेको छ, त्यही दिन जस्तै वृषभाष चक्रमा जग राख्नेमा 8 देखि 18 पऱ्यो, त्यही नक्षत्र पऱ्यो भने त्यस्तो अवस्थामा अब कुनै शुभ दिन नक्षत्र त्यो बारेर फेरि एउटा आफै पनि निकाल्न सकिएला अरे, तर त्यो नक्षत्रै पार लागेन भने चाहिँ फेरि त्यो गर्ने हुँदैन। त्यस कारणले हजुरले ख्याल गर्ने महिना निषेध गृहका लागि हजुरले बुझिहाल्नुभयो, असार महिना, असोज महिना, पुस महिना, चैत महिना, यी चाहिँ महिना नै गृह प्रवेशका लागि अथवा गृह घरको सुरुवात गर्नु त्यो पनि राम्रो, चैत पनि राम्रो मानिँदैन, बरु वैशाखसम्म पख भन्ने हो उसलाई। अब पुस महिनामा चाहिँ अर पर भन्छ, अब पुस महिना होइन माघ महिनालाई पनि भन्ने हो हेर्नु, अनि असार होइन साउनसम्म पख भन्ने हो। अब हामीले सोद्धा भने उसले जसै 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 उसले आफ्नो तरिकाले अब आफ्नै रिस्कमा गर्छ, जे जे गर्छ गर्छ, तर हामीले चाहिँ कमसेकम के गर्ने भने त्यो उसलाई अप्ठ्यारो पारिदिनु भएन, अथवा उसलाई हामीले सायद खराब हेरिदिनु हुँदैन। उसले आफ्नो मनगढन्त तरिकाले जे जे गर्छ गर्छ, त्यो उसको तरिकाले हो, त्यसको परिणाम उसले आफैले भोग्छ। तर हामीले हेर्दाखेरि चाहिँ अलिकति आधार लिनैपर्छ। यति कुरा हजुरले ख्याल गर्ने। ल हेर्नु त, हामीले मुहूर्त सम्बन्धी कुरामा पनि धेरै कुरा हेऱ्यौँ, जुन अहिले धेरै वास्तु काम गर्न थाहै छैन यो कुराहरू, कि वास्तुचक्र भन्ने के हो, तपाईँको वृषभाष चक्र भन्ने के हो, अब मुहूर्त भन्ने के हो। अब मान्छेले त्यस्ता मान्छे धेरै, किनभने यो थाहा पाएको कारण के हो भने त्यस्ता वास्तु पढेका मान्छेले हामीलाई सुधिरहनु भएको छ, बाहिर मोडर्न साइन्टिफिक वास्तु भनेर पढ्नु हुँदो रहेछ, अथवा विभिन्न कुराहरू नक्सा गर्ने कुराहरू यताउता प्लेसमेन्टको कुरा गर्नुहुन्छ। अनि तर भरे अब मान्छेले भरे अबरबाट हामीलाई सोधेको, त्यही भएर हामीले थाहा पायौँ कि वास्तवमा यो बजारमा त धेरै मान्छेलाई यो मुहूर्त सम्बन्धी कुरा थाहै रहन्छ। फेरि मुख्य जग यही हो हाम्रो। त्यही भएर यहाँहरूले त पुरा पुरा जानकारी प्राप्त भएको छ। एकचोटि यसलाई हेर्नुहोला, भेरिफाई गर्नुहोला, रेकर्ड भिडियो हेर्नुहोला, आफूले पनि केही मुहूर्तका दिनहरू ख्याल गर्नुहोला। यति कुरा ख्याल गर्नुभयो भने यहाँलाई कसैले पनि किन त्यो दिन सोध्छन् मान्छेले, किन दिन यो दिन त भनेर कसैले भन्नै पाउँदैन। र मैले भने काम चलाउ निकाल्नु पऱ्यो भने पनि महिना ख्याल गरिदिने, अनि त्यो वास्तुको जुन नक्षत्र छ नि त्यो नक्षत्र ख्याल गरिदिने र वर्ष काम चलाउ खालको म भन्दै भन्ने। तपाईँले अप्ठ्यारो कुरा गर्नुभयो, तपाईँलाई गाह्रो भएछ, यो उत्तम साहित्य सबै कुरा मिलेको साहित्य चाहिँ होइन, तर हजुरलाई अलिकति केही काम तरिकाले काम गर्दै गर्नको लागि हो भनेर भनिदिने। अनि बार अनुसार तिथि अनुसार अब केही अलिकति पूजाहरू गर्ने, त्यसको भाग पनि लगाइदिने, यसो बार खराब कडा पऱ्यो भने बारको लागि केही पूजा गर्नु भन्ने, अब नक्षत्रको स्वामीको त्यही अनुसार पूजा गर्नु भन्ने, यसरी नै अलिकति शरण परेर तपाईँले गर्नुपर्छ है, शक्ति मागेर गर्नुपर्छ भनेर हामीले यसरी आफू पनि बस्ने र उसलाई पनि वर्षको राम्रो होस् भन्ने तरिकाले हाम्रो प्रयास गर्नुपर्छ। ल, यति कुरा आज पढौँ, समय हाम्रो सकिएको छ। अब भोलि नयाँ वर्ष, नयाँ वर्ष हाम्रो एकदम विज्ञान सम्मत छ। हेर्नु, भोलि सूर्य मेष राशिमा प्रवेश गर्छन्, साथै अब यो हरेक कुरा मुना पलाउने भन्छ नि, अब नयाँ पातहरू पलाउँछन् हेर्नु, नयाँ केही न केही अब अलिअलि भए पनि बोट बिरुवाले पनि रूप रङ फैल्दै जान्छन्, हरेक कुरा फुल्दै जान्छन्, फक्रिँदै जान्छन्, पुरा पुरा नयाँ वर्ष छ। त्यही भएर यहाँहरू सबैलाई पनि म हाम्रो सबै तर्फबाट, हाम्रो संस्था तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैको जीवनमा एउटा राम्रो सकारात्मक सोचको विकास हुने, अध्ययन गर्न मन लाग्ने, अध्ययन गरेको कुरा अझै बढी यसलाई प्रयोग गर्न मन लाग्ने र साथै अब सुख दुःख त सबैलाई जीवनमा आउँछ। हेर्नु, हामी त्यही भन्छौँ, सुख त सबैलाई जीवनमा आउँछ, त दुःखसँग अप्ठ्यारोसँग लड्न सक्ने क्षमता प्राप्त होस् र हरेक कुरा जित्न सक्ने, त्यसबाट निक्लिन सक्ने क्षमता प्राप्त होस्, हामी त्यही प्रार्थना गर्छौँ। यति भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको छ। भोलि पनि हामी कन्टिन्यू पढ्छौँ। अब त्यस्तो अप्ठ्यारो केही छ हजुरलाई भने म्यासेज गर्नुहोला, होइन भने अब बिहान दिउँसो केही गरे पनि बेलुका त आखिरी आनन्दले बसेर पढ्ने हो। त्यही भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।